हामी यहाँ चुनमाया पार्कमा छौँ। ब्लुमफिल्ड एसियाको एउटा परिभ्रमणमा आउँदाखेरि आज यहाँ जुन प्रकारले महामहिम सुभाष घिसिङको एउटा नेतृत्वमा रक गार्डन अनि चुनमाया पार्कको स्थापना गरेको थियो, गङ्गामाया पार्कको। अनि त्यो जुन एउटा उहाँको एउटा टिम, उहाँको जुन एउटा उहाँले सोचाइ जुन प्रकारले लिएर काम गर्नुभएको थियो, बिजिएससी एउटा रेभिन्यू जुन प्रकारले आइसोको एउटा जग्गा बनिनुपर्छ भन्ने कुरोमा, अनि सँगसँगै लोकल मानिसहरूको निम्ति यहाँको सम्पूर्ण हाम्रो ब्लुमफिल्ड एसियाको सम्पूर्ण जनताको निम्ति अनि यो वरिपरिको सबै हाम्रो दाजुभाइ दिदीबहिनीको निम्ति एउटा आइसोको एउटा जग्गा बनाउनु भएको थियो र उहाँले धेरैभन्दा धेरै स्याहार्नुभयो यो जग्गालाई, धेरैभन्दा धेरै उहाँको एउटा योगदान छ यहाँ यो एउटा गङ्गामाया पार्क बनाउनुमा। अनि त्यस पश्चात उहाँ यहाँ हुनुहुन्थेन। त्यस पश्चातको जुन एउटा गङ्गामाया पार्कलाई हामीले यसलाई स्याहार सुसार गर्ने काम गऱ्यौँ। 2011-12देखिको यता जुन प्रकारले एउटा यसको हालत ठिक थिएन, अनि यसलाई स्याहार सुसार गरेर एउटा सुचारू रूपले चलाउने एउटा हामीले कोसिस गऱ्यौँ। अनि कोसिस गर्दै आउँदाखेरि धेरैभन्दा धेरै मानिसको बिजनेसदेखि लिएर गाडी घोडाको चालक दाजुभाइहरूको, यहाँको लोकल पिपलहरूको पनि एकदम आइसो राम्रो थियो। अहिले घरि अब रक गार्डनसम्म गाडी आउँछ तर यहाँ आउन सक्दैनन्। त्यसले गर्दा यहाँनिर धेरै बिजनेसहरूमा धेरै असुविस्ता भइरहेछन्। यो मात्र होइन, यो एउटा टुरिस्ट स्पोटमा आज जुन प्रकारले टुरिस्टहरू आउँछ, यसको रेभिन्यू चाहिँ डाइरेक्ट जिटिएको टुरिज्म विभागमा जान्छ, अनि अघि डिजिएससीको टुरिज्म विभागमा जान्थ्यो। अनि त्यो टुरिज्म विभागमा गएको पैसाले ओन फन्ड धेरैभन्दा धेरै हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई एउटा कन्ट्रोल म्यानलमा पनि रोजगार दिने काम गरेको हुन्थ्यो। 6,000, 7,000, 8,000 गरेर दिने काम गर्थ्यो। तर अहिले घरि यो जग्गाको आज म यहाँ भ्रमण गर्दाखेरि यति जीर्ण अवस्था छ। 2017देखिको यता यो एउटा गङ्गामाया पार्क र रक गार्डनको एउटा अवस्था देख्दाखेरि चाहिँ साँच्चै नै यो दुश्मनी नै लिएको जस्तो मलाई लाग्यो। किनभने मैले सुभाष घिसिङज्यूले बनाएको यो के अरे रक गार्डन एरियाहरू है, यो एरियालाई मैले कहिले पनि त्यो हैसियतले हेरिनँ। यो टुरिस्ट स्पट हो, यसमा हाम्रो एउटा डिपार्टमेन्टले रेभिन्यू उठ्छ अनि यहाँको लोकल पिपल्सलाई एउटा आइसोको रूप बनिन्छ भन्ने कुरा मैले स्याहारेँ। तर त्यस पश्चातको 2017को यता त्यसलाई एउटा कन्टिन्यू गरेर यो जग्गालाई स्याहार सुसार गर्ने, गङ्गामाया पार्कलाई, रक गार्डनलाई स्याहार सुसार गर्ने गरेको भए यहाँबाट लाखौँ लाखौँ आज रेभिन्यू उठ्थ्यो। अनि त्यो लाखौँ लाखौँ रेभिन्यू सँगसँगै यो जग्गाहरूको निरीक्षण एकदमै राम्रो हुन्थ्यो। यहाँको हरेक हाम्रो मालीदेखि लिएर चौकीदारदेखि लिएर यहाँको क्लर्कहरूदेखि लिएर यहाँको हरेक जो मानिसहरूले यसमा रोजगारको निर्भर थियो अघि, उहाँहरूलाई पनि राम्रो भएर जान्थ्यो। तर आज यो अवस्था हेर्दाखेरि, गङ्गामाया पार्कको अवस्था हेर्दाखेरि यति भयानक छ। र यो चाहिँ मलाई के लाग्यो भने बिमल गुरुङ र सुभाष घिसिङले बनाएको त हो, के हामीले के गर्नु छ र, नगर्दा पनि हुन्छ भन्ने प्रकारको एउटा विचारधारा लिएर राजनीति गरेको नेताहरूलाई चाहिँ म उहाँहरूलाई आज यहाँ बसेर क्वेसन गर्न चाहन्छु। 8 वर्षको अन्तरालभित्रमा तपाईँहरू यही जग्गाको बासिन्दा थियो, यही जग्गाको भूमि थियो, तर तपाईँहरूले कहिले पनि यो गङ्गामाया पार्क र रक गार्डनलाई सोच्नु भएन। हेर्नुहोस् त, आज यो जग्गालाई यहाँ हजारौँ हजारौँ हाम्रो छोराछोरीहरूलाई रोजगार हुन्थ्यो, गाडी धोएर पनि खान्थ्यो यहाँको मानिसहरूले, दोकानपाट एउटा सानोतिनो चिया बोतल बेचेर पनि उहाँहरूले खान्थ्यो। यो अवस्था यति डरलाग्दो जीर्ण भयो अघि। र यस्तो प्रकारले राजनीतिको जुन चाहिँ एउटा देख्यौँ हामीले अघि, र यसको पनि अन्त त आयो, अन्त त भइरहेछ। र अब हामीले यसो देख्यौँ कि होइन, अब यो एउटा पुरानो गरिमा हो, यसलाई एकदमै राम्रोसँगले बनाउनु जरुरी छ। अनि यसको राम्रो डिपिआर बनाएर यो गङ्गामाया पार्कको, रक गार्डनको, अनि यसलाई अल्टरनेटिभ बाटो पनि बनाउनुपर्छ, बुझ्यो नि। यो जुन चाहिँ डालीदेखिको जुन चाहिँ गाडी आउँछ, त्यो गाडीहरूलाई हामीले एउटा सुचारू रूपले चल्न सक्दैन। यहाँबाट आउटलेट हामीले यहाँबाट बाहिर जस्तै जानुपर्ने, यो चिजहरूलाई पनि अलिकति सोचेर हामीले यो पल्लोपट्टि रेसियाको एरियाहरू भयो कि यो एरियाहरूलाई हेरेर अब।
अल्टरनेटिभ बाटो पनि बनाउनु जरुरी छ। अल्टरनेटिभ बाटो भयो भने चाहिँ के भने जाम पनि कम्ती हुन्छ बजारमा। जति पनि यहाँ आएको टुरिस्टहरू आउँदाखेरि यहाँनिर अब केही देख्दैन, आउँछ आधी घन्टामा फर्केर जान्छ। यसरी फर्केर जाँदाखेरि चाहिँ गाडी एकदमै जाम हुन्छ। कमसेकम टुरिस्ट यहाँ आएपछि 4 घन्टा 5 घन्टा 6 घन्टा भुलिनु पऱ्यो नि त। खुसीले मनोरञ्जन गर्नु पऱ्यो, रमाउनु पऱ्यो, हाँसखेल गर्नु पऱ्यो, उहाँहरूले हरेक कुरोको आज सेवन गर्नु पऱ्यो। अघि यो चिजहरूलाई आज गर्नुपर्ने एउटा विषय हामीले यो सोचेर काम गऱ्यौँ भने चाहिँ हाम्रो दार्जिलिङको अहिले ट्राफिकको समस्या छ, यो ट्राफिकको समस्या पनि धेरै हल्का भएर जान्छ र हामीले अल्टरनेटिभ बाटो। र म चाहन्छु आज जति पनि यहाँनिर मैले जिटिएको स्टाफ, पहिलाको बिजिएसको स्टाफहरू सैकडौँ थियो पहिला, तर अहिले घट्दै घट्दै त्यसलाई रिप्लेसमा कोही छैन, बदली केसमा कोही छैन। उहाँहरूले आज यहाँनिर धेरैभन्दा धेरै गुनासो पोखिरहेको छ। अनि यहाँनिर धेरै जग्गा, धेरै मानिसहरूले जग्गा दिएको छ, उहाँहरूले एउटा कन्ट्रिब्युसन गरेको छ। उहाँहरूको छोराछोरीहरूले रोजगार अघिल्लो दिनमा घिसिङज्यूले दिनुभएको थियो, तर अहिले रिटायर हुँदै उहाँहरू पनि बेकारी समस्या भइरहेछ। यस्तो चिजहरूलाई पनि आज हामीले हेर्नुपर्ने विषय रहन्छ। र हामी चाहन्छौँ यो गङ्गामाया पार्कलाई एउटा, मैले अहिले सेक्रेटरी जिटिएलाई पनि कुरा गरेँ, कुरा गर्दाखेरि एकदमै यो डिपिआर बनिँदैछ, छिटोभन्दा छिटो यसको यो डिपिआर गभर्मेन्ट अफ वेस्ट बेङ्गाललाई सबमिट हुन्छ भन्ने कुरा गरेँ। अनि यसलाई सेन्ट्रल गभर्मेन्टलाई पनि हामी यसको सबमिट गर्छौँ। र हामी चाहन्छौँ दार्जिलिङको नियर टु दार्जिलिङ, अघि आज जसरी मैले जामुने बनाएँ, अघि जामुनेको पनि हालत त्यस्तै छ। जसरी घिसिङज्यूले रक गार्डन र गङ्गामाया पार्क गर्यो, एउटा सोचेर बनाएको नि त, धेरै भिजन ठुलो हुन्छ नि त। तर आज यसको भिजनहरू चाहिँ हाम्रो सबै खतम बनाइदियो। तर अब तपाईँहरू सुर्ता नगर्नुहोस्, यहाँको लोकल जनता सुर्ता नगर्नुहोस् यो गङ्गामाया पार्कलाई। अब आउने दिनहरूमा एकदमै राम्रो हामी बनाउँछौँ, राम्रोसँगले भएर जान्छ, तपाईँहरूलाई एउटा वादा हो। किनभने यस्तो चिजहरू यसरी बस्दाखेरि चाहिँ हाम्रै रेभेन्यूमा कमी कमजोरी हुन्छ। हामीले त एकदमै यहाँनिर डेली जस्तो आज लाखौँ लाखौँ रेभेन्यू उठ्नुपर्छ, अनि लाखौँ लाखौँ रेभेन्यू आज उठ्छ भने हाम्रो बेकारी भाइ बहिनीले रोजगार पाउँछ। यसको लागि काम गर्नुपर्छ। त्यसलाई आज म यहाँ भिजिट गरेँ अनि हाम्रो प्रतिनिधिलाई पनि भनेको छु कि दुई चार दिनमा यो डोजर यो जुन चाहिँ पोन सफा गर्नुको लागि मैले भनिदिइराखेको छु। अनि यहाँको सोसियल वर्क पनि गर्नुपर्छ। कमसेकम यहाँको डल्लै यता रेसियाहाटदेखि लिएर यो क्षेत्रको मानिसहरू कमसेकम ऐतार पारेर सोसियल वर्क गर्ने, फाँटफुट गर्ने, साफसुग्घर गर्ने, हाम्रोबाट पनि जमर्को कस्नुपर्छ, बुझ्यो नि, हाम्रोबाट पनि। अनि हाम्रो इन्ट्रेस्ट भएन भने मात्रै आज डिपार्टमेन्टले दिन्छ, याद गर्छ, बुझ्यो नि। त्यसले गर्दाखेरि पहिला हाम्रो इन्ट्रेस्ट हुनुपर्छ, हामीलाई चाहियो नि त, हामीलाई अब यो खोलिनु पऱ्यो नि त, गङ्गामा पार्क खोलिनु पऱ्यो। यहाँनिर सैकडौँ सैकडौँ हाम्रो दिदीबहिनीहरूले दाजुभाइले दोकान खोलेर आफ्नो रोजगार खानु पऱ्यो, नोकरी नै सबैले पाउँछ भन्ने छैन, बुझ्यो नि। यो चिजको लागि आज हामीले हेऱ्यौँ। अनि आउने दिनको लागि अब यो एकदमै यहाँको जनतालाई म रिक्वेस्ट गर्न चाहन्छु, अब कति दिन यो के अरे यसको अलिकति दृश्य त देख्दैछ, यो भइन्जेलसम्म तपाईँहरूले रोजगारी हुन्छ, तर यो दृश्य पनि हराउँछ नि। त्यहाँबाट उता त यहाँनिर झार जङ्गलले पुरेको हुन्छ अघि, अनि त्यो झार जङ्गलले पुऱ्यो भने त फेरि पहिला जङ्गल नै हुन्छ, त्यसमा त आउने कुरा छैन। अहिले पनि आउनु त बन्द छ तपाईँहरूको। अब यो बाटोलाई पनि अलिकति स्याहार सुसार गरेर रक गार्डन ओह्रालोको बाटोहरूलाई पनि अब इमिडिएटली केही हामी एउटा हाम्रो नमन भाइ हुनुहुन्छ, यहाँ क्षेत्रीय एमएलए हुनुहुन्छ, उहाँले छिटोभन्दा छिटो यो काम गर्नुपर्छ, छिटोभन्दा छिटो। अनि उहाँको एकदम उहाँको माध्यमबाट नै यो काम हुन्छ। हामी पुरा प्रेसराइज दिन्छौँ। अनि डिपार्टमेन्ट यो जिटिएका डिपार्टमेन्टलाई पनि हामी तुरन्त यो रक गार्डन एरियाको बाटो अनि यो गङ्गामाया पार्कको एउटा बाटोहरूलाई एउटा छिटोभन्दा छिटो मर्मती गर्नुको लागि, बुझेन। अब यहाँ मैले फेरि प्राइभेट मर्मती गर्नु पऱ्यो भने चाहिँ म एउटा लाज पचेको हुन्छ है जिटिए फेरि, मैले भनेको छु। मैले पर्सनल यहाँनिर मैले मेन्टेनेन्स गर्नु पऱ्यो भने चाहिँ भोलिको दिनमा यहाँ रेभेन्यू उठेको चाहिँ फेरि मेरो केटाहरूले खान्छन् फेरि, मैले भनिदिएको छु। मैले मेन्टेनेन्स गर्नु पऱ्यो भने चाहिँ यहाँ रेभेन्यू फेरि मेरो केटाहरूले खान्छन्, सिधै कुरो। त्यसले गर्दा जिटिएले छिटो गर्नु पऱ्यो। जिटिएले गर्यो भने रेभेन्यू जिटिएमा जान्छ, रेभेन्यू जिटिएमा गएपछि सबै कुरो राम्रो भएर जान्छ, बुझेन। र आज एकदमै तपाईँहरू जति पनि यहाँको स्टाफहरूले अघि बोल्नुभयो, अघि यहाँ मालीहरू हो, यहाँको क्लर्कहरू बोल्नुभयो, धेरैभन्दा धेरै कम्ती रहेछ। अब आउने दिनहरूमा हामीले धेरै कुरोहरूलाई हेरेर जानुपर्छ। र एकदमै आज गङ्गा माया पार्कको अघि जुन हालातदेखि रक गार्डनको हालत जुन तपाईँहरूको देख्दैछु राम्रो छैन। अब यसले 1-2 वर्ष मात्रै थाम्छ होला, त्यहाँबाट थाम्नु सक्दैन। त्यसले गर्दा यसलाई मेन्टेनेन्स गर्नु जरुरी छ।
एकदमै धन्यवाद हजुरलाई।